स्वागत गरिदिन म हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ सर्किनी थापा मगरज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवमा हुनुहुन्छ रोजिना भुजेलज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा हुनुहुन्छ लक्की शेर्पाज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यहरूमा गङ्गादेवी इनामछो, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यमा हुनुहुन्छ पार्वता सङ्ग्रौलाज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यमा हुनुहुन्छ रोशन राईज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यमा हुनुहुन्छ पञ्चमाया राईज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ मुक्तराज भण्डारीज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सल्लाहकारमा चयन हुनुभएका पदाधिकारीज्यूहरू हुनुहुन्छ श्री राजेश्वर विष्टज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ रामकुमार श्रेष्ठज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ कालिदास श्रेष्ठज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन प्रति म हार्दिक अनुरोध गर्दछु। आज चयन हुनुभएका समिति तथा चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना दिँदै व्यक्त गर्दै म आजको यस वडा कार्य समितिमा चयन हुनुभएका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई दुई शब्द राखिदिन प्रति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको हाम्रो सानो कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रो सञ्चालकज्यू, आज धरान उपमहानगरपालिका वार्ड नम्बर 1 को श्रम संस्कृति पार्टी वडा भेलामा चाहिँ तपाईँको सदस्यताहरू भनौँ न समिति चयन गर्नको लागि सबैजना यहाँ उपस्थित भएको कुरा सर्वविदितै छ। र यो कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र विभिन्न विषयबाट हाम्रो तपाईँको निमन्त्रणालाई स्वीकार गरेर पानी झरी र आफ्नो कार्यव्यस्ततालाई भुलेर हाम्रो निम्तलाई मान्न आउनुहुने सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै यस वडाका सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजकुमार श्रेष्ठको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। साथै यस श्रम संस्कृति पार्टी महिला दिदीबहिनीहरूको सम्पूर्ण दिदीबहिनी समूहका पदाधिकारीज्यूहरू, साथै यो निर्वाचन आयोगदेखि लिएर वडा कमिटी, नगर कमिटीबाट उपस्थित हुनुभएका सबैलाई एकमुष्ट मैले जानी नजानी यहाँहरूलाई अभिवादन गरेँ।
र यो हाम्रो एउटा बोल्ने माध्यम बनाउनको लागि पनि हो। अब यत्रो हामी राजनीति गर्ने मान्छे होइन, अघि पहिले नै भनिसक्यौँ कि यो हामी काम गर्ने पार्टी रहेछ क्या, यो श्रम संस्कृति पार्टी भनेको बोल्ने पार्टी होइन। र बोल्न जानेन भनेर कसैले खिसी टिउरी पनि नगरिदिनु होला। अब काम गर्ने मान्छेहरूले त अब काम गर्ने मान्छे हो, बोल्न जानेन भनिहाल्नु। त्यो भएकोले गर्दाखेरि अब हामीले एउटा पार्टी, जाति, धर्म, भाषा जेसुकै भए पनि एउटा काम गर्ने पार्टी, तपाईँको एउटा देश विकास र राष्ट्र निर्माणको लागि हामीले एउटा यो नामको एउटा जिम्मेवारी पद अँगाल्दैछौँ। त्यो जिम्मेवारी पद अँगाल्ने सम्पूर्ण हाम्रा सदस्यज्यूहरू, समितिका सबै सदस्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। र यो कार्यक्रमलाई साथ दिनुहुने यहाँ वडावासीहरू, सम्पूर्ण वडावासी, बुद्धिजीवी र आदरणीय सल्लाहकारज्यूहरू सबैलाई म एकमुष्ट उहाँहरूसँग आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई अब त्यत्रो ठुलो सभ्य र भव्य अब पार्न नसके पनि सबै उपस्थिति हुनुभएकोले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। त्यति नै, धन्यवाद।
धन्यवाद। आज चयन हुनुभएका वडा नम्बर 1 का श्रम संस्कृति पार्टीका वडा कार्य समितिका अध्यक्षज्यूलाई उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। म अलिकति अतिथिको आसन ग्रहण गर्ने क्रमलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रममा श्रम संस्कृति पार्टीका धरान नगर समितिका वरिष्ठ सल्लाहकार श्री देव रुमदालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका धरान नगर समितिका सदस्य श्री खगेन्द्र लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 11 का समाजसेवी तथा सामाजिक अभियन्ता श्री रञ्जित लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा निर्वाचन समितिका संयोजक श्री दीप राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 11 का समाजसेवी तथा सामाजिक अभियन्ता इन्द्रबहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो कार्यक्रम रहेको छ आज चयन हुनुभएका समितिका पदाधिकारीज्यूहरूलाई माला र अबिर लगाएर स्वागत गर्ने र एउटा कसम खुवाउने पनि यो कार्यक्रम रहेको हुँदाखेरि आज म आज चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई कसम खुवाउनका निम्ति म यो माइक यस श्रम संस्कृति पार्टी धरान नगर समितिको अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
टिभी जाने छैन हामीले मान्छेहरूले सिकाउनु पर्छ, के हो भन्ने कुरो जाने छैनन् कि त्यस कारणले गर्दा ठिकै छ। ठुलो लिनु पनि हुँदैन, लिनु हुँदैन, ठुलो लिनु पनि हुँदैन।
नर्मली कुरा आफ्नो टोलमा उयो गर्नु राम्रो।
ल है,
अझै धेरैजना भेला हुनु भने होइन, अब सबैको मन मिल्दैन।
हामी पहिलेदेखि नै
पैसा मात्रै खर्च गर्नु हुँदैन के खदा भन्ने कुरो।
नमस्कार, सबैलाई बधाई छ, धन्यवाद।
ल जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दै म क्षमा पनि चाहन्छु। म अलिकति अतिथिको आसन ग्रहण गर्ने क्रमलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रमलाई धरान उपमहानगरपालिका वडा नम्बर 19 का समाजसेवी, सामाजिक अभियन्ता, असल राजनीतिज्ञ श्री दुर्गा लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ, असल समाजसेवी, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। क्षमा चाहन्छु, विद्या लिम्बू, उहाँलाई पनि अतिथिको आसन गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दै जोरदार तालीले पुनः स्वागत गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने म यो माइक म नगर समितिको अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु कसमको लागि। ल, अन्त्यमा यो कसम अथवा शपथ ग्रहण गराउने कार्यसँगै आजको यस कार्यक्रमलाई केही मन्तव्य राखेर कार्यक्रमको अन्त्य गर्ने घोषणा गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमका सञ्चालक म बमबहादुर तामाङ, श्रम संस्कृति पार्टी धरान नगर समितिका सहसचिव बमबहादुर तामाङ पनि यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नगरका सचिव बमबहादुरज्यूलाई, उपस्थित केन्द्रीय सदस्यज्यूहरू र आज निर्वाचित हाम्रो अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र श्रमदानमा अग्रपन्थीमा रहेर काम गरिरहने अगुवाई श्रमदाताहरू, साथै शिखर टोलका सम्पूर्ण श्रमदाताज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। एकछिन यता सुनौँ कि अलिक नगर्नु होला जस्तो लाग्छ। यहाँलाई मैले के अनुरोध गर्न चाहेँ भने यो श्रम संस्कृति पार्टी भर्खर जन्मेको पार्टी हो। यो पार्टीमा सबै दक्ष भएको व्यक्तिहरू छैनन्। त्यस कारणले यहाँ कसैले अघि भयो कसैले पछि भयो भने दुःख नगर्नु पनि पर्दैन र नगर्नु पनि होला। सिक्ने क्रममा हामी सिकिरहेका छौँ, तर आफ्नो मेरो मर्यादा के हो, मेरो चाहिँ पद हिसाबले मेरो मर्यादा के हो, मैले के गर्ने काम भन्ने चाहिँ बुझ्नुपर्छ, सिक्नुपर्छ है। म यहाँलाई फेरि पनि भन्न चाहन्छु, पद हिसाबले र आफ्नो वर्गीयता हिसाबको कारणले गर्दा मैले के गर्दैछु भन्ने कुरा चाहिँ सिक्न पर्छ। अघि यहाँ धेरै कुरा मैले अघिभन्दा अगाडि पनि भनिसक्नु भएको छ। यो पार्टीले काम गर्नु मात्रै जानेको छ, अरू कुरा जहाँ बोल्न जान्दैन भन्छ, स्वाभाविक रूपमा त्यस्तो हो। तर आदरणीय नगरवासीहरूलाई म के भन्न चाहन्छु भने हामी अब ढुङ्गा बोकेर मात्रै हुँदैन। हामीलाई विभिन्न साथीहरूले विभिन्न आफ्नो आफ्नो तर्फबाट हामीले थुप्रै कुरा सुनिसकेका छौँ। ठुलो ढुङ्गा बोकेर राजनीतिक हुँदैन भन्ने साथीहरूको लागि अब यो ढुङ्गा बोक्ने साथीहरूले राजनीति गर्न सिक्नुपर्छ। मलाई गजब लाग्छ, हाम्रो यो 1 नम्बर वडामा हामीले जति अपेक्षा भोट गरेका थियौँ, जति हामीले सोचेका थियौँ, त्योभन्दा राम्रो आएको छ। यो सबै यी वडावासीहरूको इच्छा शक्ति र हामीले गरेको र हाम्रो कामको प्रति विश्वास लागेर हामीलाई त्यति मत दिनुभयो। यहाँहरूलाई फेरि पनि हाम्रो टिमको तर्फबाट, श्रम संस्कृतिको तर्फबाट यहाँप्रति हार्दिक धन्यवाद। अब हामी यसै गरी अगाडि बढ्नुपर्छ। हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। जानेर कोही आएको हुँदैन, जान्ने मान्छे कोही होइन, सबै सिकेरै जान्ने हो, तर सिक्न चाहिँ पर्छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण हाम्रो श्रम संस्कृति पार्टीमा लागि पर्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, अगुवाई श्रमदाताज्यूहरू, तपाईँ सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निभाइरहनु भएको छ। र मैले भन्दा पनि हामी सबैले यो महसुस गरेका छौँ। भन्ने साथीहरूले केही कुरा भन्छन्, केही कुरा गर्छन्, ती त्यस्ता कुराहरू हामी अडिनु हुँदैन। यो श्रम संस्कृति पार्टी अब बृहत रूपमा अब आउने 5 वर्षमा जस्तो अहिले चाहिँ हाम्रो साथीहरूले आफ्नो दललाई ठुलो बनाएर लगे, त्यस्तो हाम्रो दल बन्छ भन्ने मलाई आशा लागेको छ। पद बन्ने हो। हस् त, थाहा भइहाल्यो नि। ल धन्यवाद। म सुरु गरेँ है त। ल, यो मेरो देशको माटो छुएर कसम खान्छु कि म पद श्रम संस्कृति पार्टीको विधानलाई अलिक उच्च स्वरमा पालन गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिकता, अखण्डता, संस्कृति विधाता सहितको राष्ट्र एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा समेत सधैँ प्रतिबद्ध र कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छोड्नेछु। एउटा स्वच्छ र स्वाभिमानी देशभक्त श्रमदाता बनेर आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। श्रमदानको महाअभियानमा सबैले जोडिनेछु। प्राकृतिक प्राविधिक सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। साथ गर्दा उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ परिवेश बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँले आफ्नो सबै कुरा यी नीति नियममा पदीय हैसियत तपाईँको के हो, तपाईँको पद के हो, त्यो पदमा के के काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले सबैले साथमा लिएर काम गर्नुहोला। तपाईँहरूले हरेक यो चाहिँ हाम्रो नीति नियम छ, यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई म दिने नै छु। त्यस कारणले गर्दा सबैले आफ्नो पदलाई मुख्य धारमा राखेर पदको जिम्मेवारी लिएर तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ। र यहाँ आज सम्पूर्ण उपस्थित हाम्रो जुन अगुवाई श्रमदाताज्यूहरू र शिखर टोलवासीहरूमा तपाईँहरूको बृहत उपस्थितिको साथमा हाम्रो कार्यक्रम भव्य सभ्यका साथमा सफल भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई धेरै धेरै हाम्रो नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।